ओके साथीहरू, सबैजना साथीहरूलाई नमस्ते। आज हामी सेट 33 को नासुको फिडब्याक सेसनमा छौँ र सर्वप्रथम तपाईहरुले आज एक्जाम दिनुभयो होला र फिजिकल प्लस अनलाइनमा एक्जाम दिने साथीहरूको लागि हामीले चाहिँ आजको फिडब्याक सेसन लिएर उपस्थित भइसकेका छौँ। र अब ढिलो नगरिकन म आजको क्वेसनमा जान चाहेँ र सर्वप्रथम त हजुरहरूलाई यो आउँदै गरेको होलीको हजुरहरू सम्पूर्णलाई शुभकामना, साथसाथै होलीको उमङ्ग, साथसाथै रङ्ग हजुरहरूको जति छ त्यो अनुसार जीवन पनि फलोस् फुलोस् र त्यही अनुसारले होलीको उमङ्ग जस्तै तपाईहरुको यो वर्षको तपाईको चाहिँ नासुमा सिफारिस भएर जीवनमा पनि तपाईको एउटा रङ्गीनमय बनोस्। यो शुभकामनाको साथसाथै आजको म सेसन सुरु गर्न चाहेँ। अनुक्रम पुरा गर्नुहोस् भनेको छ। मैले बारम्बार भन्ने गरेको छु, हामी धेरैजना साथीहरूले के गर्छौँ भने यसलाई हेर्न बित्तिकै कसरी हेर्ने भन्ने कुरा हामीलाई थाहै हुँदैन। सबभन्दा पहिला हामीले हेर्दाफेरिमा जहिले पनि चाहे मिसिङ क्यारेक्टर होस्, चाहे तपाईँले चाहिँ यो चाहिँ सिरिज होस्, चाहे एनालोजी होस्, चाहे म्याट्रिक्स होस्, चाहे तपाईँले चाहिँ क्लासिफिकेसन होस्, जहिले पनि तपाईँले प्राइम नम्बर हो कि भनेर हेर्ने। पहिलोमा प्राइम नम्बर हो कि भनेर हेर्ने। यो प्राइम नम्बर हो त? होइन। 105 102 प्राइम नम्बर होइन। नभएपछि डिफरेन्स निकाल्ने, डिफरेन्स निकाल्नु भयो भने यहाँ हेर्नुहोस् है, डिफरेन्समा मिल्छ कि यसो हेरौँ, योबाट यो कतिले बढ्यो भन्ने कुरा हेरौँ। ल हेर्नुहोस् त, 87 छ, 87 102बाट 87 घटाउनु भयो भने यो 12 भयो, भन्नुभएको छ नि, यो 12बाट 7 घट्यो, तपाईँको चाहिँ 5 बाँकी भयो, यो भनेको 9 भयो, 1 15ले बढ्यो। 15ले बढ्यो भनेपछि 105बाट 102 घटाउनु भयो भने त फेरि यो त जम्मा 3ले बढ्यो, यो 15 3 छ। अब उतापट्टि गएर हेर्नुभयो भने 111मा तपाईँले 105 घटाउनु भयो भने त 6 आयो, यो त मिलेन डिफरेन्स। नमिल्न बित्तिकै तपाईँले के गर्नु पर्यो, अब यो लजिक नमिल्न बित्तिकै हामी केमा जानु पर्यो भने अब डिमासमा जानु पर्यो। डिमास भनेको पहिला डिभाइडेड गर्ने, यसलाई डिभाइड गरेर त आउँदैन, बढ्दै गएको छ भनेदेखि कि मल्टिप्लाई गर्ने कि एडिसन गर्ने, घट्दै गएको छ भने कि भाग गर्ने कि घटाउने। योबाट पनि मिलेन भने यो तेस्रोबाट पनि चौथोमा स्क्वायर नम्बरलाई हेर्ने, स्क्वायर नम्बरलाई हेर्ने, पाँचमा क्युब नम्बरलाई हेर्ने, छमा चाहिँ तपाईँले सम इक्वललाई हेर्ने, सम अफ इक्वल हेर्ने है, इक्वल हेर्ने, र सातौँमा चाहिँ के हेर्ने भने तपाईँ टर्म सिरिज हेर्ने, टर्म सिरिज हेर्ने। त्यस कारणले अब हामी हेरौँ डिमास त डिमासमा हेरौँ। अब यो घट्दै गएको छ भने त डिभाइडेड गर्ने, बढ्दै गएको छ भने तपाईँको के गर्ने, कि जोड्ने कि तपाईँले गुणन गर्ने। अब 87मा यहाँ हेर्नुहोस् है, यही 8 प्लस 7 जोड्नु भयो भने 15 भयो, यो दुईटा जोड्दा 102 भयो। 102मा प्लस 1 प्लस 0 प्लस 2 जोड्नु भयो भने 105 भयो। 105मा हेर्नुहोस् है, 1 प्लस 0 प्लस 5 जोड्नु भयो भने 111 भयो। 111मा तिनवटा 1 छ, 1 1 1 जोड्नु भयो भने 114 भयो। अब हाम्रो एन्सर 114, यो लास्टमा एक बढी टाइप भएछ है, 114, 125 त हुँदैन, 128 पनि हुँदैन, 130 पनि हुँदैन। यो पछाडिको एक होइन है, यो टाइपिङ सेटिङ गर्दा बिग्रियो होला। हामीले यसरी यो तरिकाले गर्नु पर्यो साथीहरू। ल तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरूले है मजाले। ल अब हेरौँ, तपाईँको म च्याट पनि हेर्छु। ल अब हेरौँ, अर्कोमा जाउँ, अर्को दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसन के छ भने हेर्नुहोस् त, HEA हेर्नुहोस् त, AD छ, CHIN छ, अनि के छ HAND छ, अनि के दिएको छ, चारवटा दिएको छ। यसरी हेर्नुहोस् त, यहाँ तिनवटा दिएको छ, तिनवटाको लागि के छ हेर्नुहोस् त यहाँ, ए तिनवटाको लागि कोड यति यति दिएको छ है। दिएको छ भने HIND को लागि कोड के हुन्छ भनेको छ, तिनवटा दिएको रहेछ। अब यहाँ हेर्नुहोस् है, तिनवटाको लागि कोड दिएको छ, यति यति दियो। त्यसो भए HIND भनेको यो त सब्स्टिट्युसन भयो, किनभने HIND त यहीँ छ है, हेर्नुहोस् त H यहीँ छ, यहाँ पनि छ, I पनि छ, N पनि छ, D पनि छ। भनेपछि अब तपाईँले यहाँ हेर्नुहोस् है, अब हामीले गर्ने के भन्दाखेरिमा कुन चाहिँ हुन सक्छ भने हो यसको लागि। अब एकैछिन हेरौँ, सब्स्टिट्युसन भनेर कसरी चिन्ने भने त्यहीँ भएको लेटरबाट क्वेसन गरिएको छ। हेर्नुहोस् है, HIND त यहीँ छ। अब एच को लागि के हुन सक्छ हेर्नुहोस् त, एच को लागि ल 5 हुन सक्छ, एच को लागि 5 हुन सक्छ भनेपछि यहाँ हेर्नुहोस् है, एच को लागि 5 हुन सक्छ, ए यो एच को लागि फेरि अर्को 5 हुन सक्छ, अर्को पनि एच छ, एच को लागि 4 हुन नि सक्छ भनेपछि एच को लागि 5 हुन सक्ने भयो, यो त हुन नसक्ने भयो, यो पनि हुन सक्ने भयो, यो पनि हुन सक्ने भयो। एच को लागि कि 5 हुन सक्यो कि के हुन सक्यो रे, 4 हुन सक्यो है। यो दुईटा भन्दा अरू त हुन सक्दैन। सबैमा अगाडि 5 छ भनेपछि यो 4 को लागि मतलब भएन। अब आई को लागि हेरौँ, आई को लागि त यहाँ मात्र छ, आई तेस्रोमा मात्र छ, तेस्रोमा जाउँ, हेर्नुहोस् त यसको तेस्रोमा के छ, 4 छ। अब 4 छ भनेपछि त अब हेर्नुहोस् है ध्यान दिएर, यसको लागि क्रमशः हुन् पनि भनेको छैन। HEAD हेडको लागि अनि CHIN लाई HIND हाइन्डको लागि क्रमशः हो भनेको छैन, कुनको लागि कुन हो थाहा छैन। यसको मतलब जुनसुकै हुन नि सक्छ भन्न खोज्यो यसले। हेर्नुहोस् त, यसको लागि यही हो भने त होइन नि त, यसले जुनसुकै हुन सक्छ यसको लागि, किनभने क्रमशः हुन् पनि भनेको छैन यसको लागि। अब हामीले यो त रिजेक्ट भइहाल्यो, अब HI खोज्नु पर्यो। अहिले मैले भनिसकेँ तपाईँलाई, हेर्नुहोस् न यहाँनिर हेर्नु होला। ल यसको लागि हामीलाई दिएको छ 5 दिएको छ, 7 दिएको छ, 4 6 दिएको छ भने यसको लागि 3 5 8 र कति दिएको छ हेर्नुहोस् त, 4 दिएको छ। ल अब अर्को हेर्नुहोस् यहाँ 4 2 3 1 दिएको छ भनेपछि आईको लागि त हुन सक्ने 8 रहेछ। अब 8 भएपछि यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ भनेपछि यो सेम छ भने यसलाई हेरेर भुलिरहनु पर्दैन। सबैको सेकेन्ड पोजिसन 8 छ भनेपछि त यसलाई हेरेर भुलिरहनु पर्दैन। इक्जाममा चाहिँ फर्स्ट हेर्ने अनि लास्ट हेर्ने जहिले पनि। अब लास्टलाई हेरियो भने अब अहिले यहाँ त कन्टिन्यू हेर्दा भइहाल्यो, यसको लागि 8 हुन सक्ने रहेछ भनेर। अब एनको लागि हेर्नुहोस् त 4 हुन सक्छ कि 3 हुन सक्छ, एनको लागि 4 हुन सक्छ भन्नुभयो नि, 4 हुन सक्छ, 3 पनि हुन सक्छ भनेपछि त अहिलेसम्म त सबै हुन सक्ने छ। अब हेर्नुहोस् त के को लागि गइयो, अब डी को लागि गइयो। डी को लागि 6 हुन सक्ने रहेछ, डी को लागि 1 हुन सक्ने रहेछ भनेपछि त यो पनि भएन, यो पनि भएन। हाम्रो एन्सर के रहेछ, ए रहेछ। यसलाई चाहिँ हामी सब्स्टिट्युसन भन्छौँ। हेर्नुहोस् त सब्स्टिट्युसन, यसको लागि चाहिँ हामी के भन्छौँ रे, सब्स्टिट्युसन भन्छौँ। सब्स्टिट्युसन भनेको त्यहीँ भएको, हेर्नुहोस् त सब्स्टिट्युसन भनेको चाहिँ त्यहीँ भएको लेटरबाट के गरिन्छ, क्वेसन गरिन्छ। त्यहीँ भएको लेटरबाट के गरिन्छ, क्वेसन गरिन्छ। ल क्वेसन गरिन्छ, यसलाई हामी के भन्छौँ, सब्स्टिट्युसन भन्छौँ है। यो अनुसारको एन्सर हुनु पर्यो। ल अब अर्कोमा हेर्नुहोस्, 5 देखि 6 बजेको बिचमा कति बजे घडीको मिनेट सुई घन्टा सुई भन्दा 8 मिनट अगाडि हुन्छ। अब हेर्नुहोस् है, यसको बाई प्र्याक्टिकल हेर्नुहुन्छ नि, यसरी गर्ने। तपाईँलाई यस्ता क्लकको क्वेसन आयो भने यो घडी हो, यसलाई पढ्नै पर्दैन। 1 2 3 4 5 6 7 8 9 10 11। अब मान्नुहोस् 5 बजेर भन्ने बित्तिकै घन्टा सुई यहाँ हुन्छ, मिनट सुई यहाँ हुन्छ, घन्टा सुई यहाँ हुन्छ। 5 देखि 6 बजेको बिचमा कति बजे घडीको, हेर्नुहोस् त, घडीको मिनट सुई घन्टा सुई भन्दा 8 मिनट अगाडि हुन्छ भनेपछि यहाँदेखि यहाँ 25सम्म आउन्जेलसम्म त भन्नुभएको छ नि घडीको घन्टा सुई र मिनट सुई भेटै हुँदैन। अब यो घन्टा सुई भन्दा मिनट सुई 8 मिनट अगाडि जानु पर्यो, यो घन्टा सुई भन्दा मिनट सुई 8 मिनट अगाडि जानु पर्यो भनेपछि त अगाडि कट्नै पर्यो। अब यसलाई घुमाउँदा फेरिमा यो घन्टा सुई ठ्याक्कै यो सेन्टरमा आइपुग्दा फेरिमा मिनट सुई यहाँ आउँछ भने 2.5 मिनट हुन्छ यो भनेको। अब बिस्तारै अलिकति घुमाउँदै लिएर जाँदाखेरिमा यतातिर पुग्दा यहाँ धर्को हुन्छ गन्नी, यो 5 मिनट 6 7 8 यस्तै हुन्छ। यसरी गन्नी कहाँ पुग्दा 8 मिनटको ग्याप आउँछ त्यहीँ हान्ने, यसरी गर्ने इक्जाममा चाहिँ। अहिले यहाँ चाहिँ तपाईँलाई अब यो फ्याट्टै थाहा छैन, घडी छैन हातमा भने अहिले यहाँ चाहिँ के गर्ने भन्दा 5h minus m गर्ने अनि 12 को तल 11 गर्ने पछाडि भन्यो भने, तर अगाडि भन्यो भने 5h plus m into 12 को तल 11 गर्ने। यो 5h भने के हो भन्नु होला भने यो 5 मिनटको ग्याप हुन्छ क्या यहाँ चाहिँ। यो जस्तो प्रत्येक घन्टाको यो ग्याप भनेको 5 मिनट हो। 5 देखि 6 बजेको बिचमा भनेको यो त 5 मिनट हुने हो नि त, घन्टा पो 1 घन्टा हो त, एक चक्कर लाउँदा मिनट त यो घन्टा सुई त 5बाट 6 मा आइपुग्ने भनेको जम्मा 5 मिनट हिँड्ने हो। त्यसै 5 एच गरेको, एच भनेको स्टार्टिङ our कतिदेखि 5 देखि 6 भनेको छ, ए 5 देखि 6 अनि प्लस 8 मिनट अगाडि भनेको छ, भन्नुभएको छ नि। यहाँ हेर्नुहोस् त, हामीले 5 एच गर्ने भन्नुभयो नि फर्मुला। अगाडि भन्यो भने तपाईँले के गर्ने, प्लस गर्ने, पछाडि भन्यो भने के गर्ने, माइनस गर्ने, यसरी गर्न पर्यो। अब 12 को तल 11 चाहिँ किन गरेको भन्नु होला भने 12 घन्टामा 11 चोटि मात्र अगाडि हुन्छ घडीको घन्टा सुई। यहाँ हेर्नुहोस् है के भन्न खोजे, जस्तो यो 12 बजे घन्टा सुई र मिनट सुई यहाँ सँगै छ भने यो मिनट सुई त एकै सेकेन्डमा अगाडि लागिसकेपछि यो 12 देखि 1 बजेको बिचमा घडीको घन्टा सुईभन्दा मिनट सुई पछाडि हुँदैन, सुरुमै अगाडि हुन्छ भनेपछि 11 घन्टामा मात्रै पछाडि हुन्छ। भेट पनि 12 घन्टामा 11 चोटि मात्रै हुन्छ र विपरीत पनि 12 घन्टामा 11 चोटि मात्रै हुन्छ। तपाईँले पक्कै क्लक पढ्दाखेरिमा यसको कन्सेप्ट बुझ्नु भएको होला, भन्नुभएको छ नि, क्लक पढ्दा यसको कन्सेप्ट बुझ्नु भएको छैन। अब यस्तो हुन बित्तिकै हामीले के गर्ने भन्दा तपाईँको चाहिँ अब 12 को तल 11 किन राख्या भन्दा 12 घन्टामा 11 चोटि अगाडि हुन्छ, 11 चोटि पछाडि हुन्छ, 11 चोटि नै भेट हुन्छ भन्न खोजे हो। 5 पञ्चे 25 प्लस 8ले 33 इन्टु 12 को तल 11, यसले यसलाई काट्दा फेरिमा 3 चोटि काट्यो, 12 तिया कति भयो, 36 भयो। 36 मिनट भनेको यो हो। 5 बजेर 36 मिनट जाँदा घडीको घन्टा सुई चाहिँ भन्दा मिनट सुई चाहिँ के हुन्छ, 8 मिनट अगाडि हुन्छ भनेको। फर्मुला के रे, 5h plus अगाडि भनेपछि चाहिँ एम 12 को तल 11, यो चाहिँ अगाडिको लागि, पछाडि भन्यो भने चाहिँ यो माइनस गर्ने, पछाडिको लागि चाहिँ यो हो फर्मुला। यसरी गर्ने। तर प्र्याक्टिकल बाई प्र्याक्टिकल मैले तपाईँलाई बुझाइसकेँ, प्र्याक्टिकल चाहिँ घडी घुमाइदिने, ठोकिदिने, एन्सर हिट भइहाल्छ है त। अब एउटा किताबको पुच्छरमा पेज नम्बर उल्लेख गरिएको छ जहाँ 942 वटा अङ्क प्रयोग गरिएको भए छ भने त्यो पुस्तक कति पेजको हो? अब हजुरहरूले यसलाई कसरी तपाईँको बुझ्नु भएको छ, यो भनेको 942 भनेको 3 अङ्कको छ, भन्नुभएको छ नि, 3 अङ्कको छ, यो अङ्क प्रयोग गरिया भनेको छ। यसमा तपाईँको चाहिँ के गर्ने भने 108 जोड्ने, डिभाइड बाई 3 गर्ने। किन 108 जोड्ने भन्ने कुरा म बताउँछु, भन्नुभयो नि। पहिला यसलाई जोडौँ, 942मा कति जोड्ने रे, 108 जोड्ने, यो दशको शून्य भयो, भन्नुभएको छ नि। 108 किन जोडेको भन्ने कुरा नि अहिले म बताउँछु। यो भनेको 5 भयो, यो भनेको कति भयो, दशको शून्य। यसलाई 1050लाई 3ले भाग गर्दा फेरिमा भन्नुभएको छ नि, अब कति आउँछ भन्दाखेरिमा ठ्याक्कै यति आउँछ है, 350 आउँछ, आन्सर चाहिँ 350 हो। अब यो किन तपाईँलाई यसले भाग गरेको भन्ने कुरा म बताउँछु, हेर्नुहोस् है ध्यान दिएर सबैले सुन्नु होला। अब यो तपाईँले यो मेथडले नपढाइ हुन सक्नुहुन्छ। 1देखि 9 सम्म 9वटा अङ्क हुन्छ, इन्टु 1 बराबर 9 भयो। 10देखि 99 सम्म डबल अङ्क हुन्छ, यो भनेको 90 हुन्छ, 90 इन्टु 2 गर्ने, 10देखि 99 सम्म 90वटा सङ्ख्या हुन्छ। यो 10 11 12 सबै डबल अङ्कको हुन्। अब यो भनेको 180वटा अङ्क भयो। अब तपाईँलाई यहाँ हेर्नुहोस् त, हामीलाई 350 मैले एन्सर भनेको थिएँ, 100देखि 350सम्म यसलाई यो घटाउनु भयो भने 251 हुन्छ, इन्टु सबै 3टा अङ्कको हो, इन्टु 3 गर्नुभयो भने अब हेर्नुहोस् है, 3 एकान 3 भयो, अब 5 तिया 15को 5 भयो, हात लगायो तपाईँको चाहिँ 1, 3 दुना 6 कति भयो, 753 हुन्छ। यो सबै जोड्यो भने 9 3 12को 2, हातलाई 1 भयो, 13 1 14को 4, हातलाई 1, हेर्नुहोस् त, हातलाई 1 भएपछि 8 1 कति भयो, 942 भयो। अब यो 942मा यत्रो गरिरह त भोलि त मलाई हजारौँ पेजको आउला, टाइम धेरै लस्ट हुन्छ। 942 भनेको 3 अङ्कको हो, यसमा 2 अङ्कसँगको जोड दिएको क्या, 1 अङ्कको 9वटा, 2 अङ्कको 99, 9 प्लस 99 जोड्दा 108 हुन्छ। अब यसमा 108 जोडेपछि यसलाई 3ले भाग गर्ने, किन ट्रिपल डिजिटको हो सबै, यहाँसम्म ट्रिपल डिजिटको हो, यहाँ दिएको सबै अप्सन ट्रिपल डिजिटको छ, कुनै पनि 4वटा डिजिटको यस्तो 1000 भन्दा माथि छैन। त्यो भएपछि यो जोड्दा फेरिमा भन्नुभएको छ नि, यो दुईटा जोड्दा फेरिमा 1050 आयो, यसलाई 3ले भाग गर्दा 350 पेजको पुस्तक भयो। यसरी गर्ने। जस्तो फर इक्जाम्पल तपाईँलाई 350 पेज भएको पुस्तक कतिवटा अङ्कहरू प्रयोग हुन्छ भने 350 इन्टु 3 गर्ने, यो भनेको 1000 तपाईँको 50 भयो। योबाट सिङ्गल र डबल अङ्क घटाइदिने, सिङ्गल र डबल अङ्क घटाउने भनेको 108 घटाउने, यो घटायो भने 942 आउँछ। जसरी गरे पनि हुन्छ। यो तरिकाले यो मेथड सर्टकट मेथडले पढ्नु भएको छ भने तपाईँले कुरा बुझ्नु भएको छ। अब होइन यसरी लेखेर पढ्नु भएको छ भने पनि यसरी गर्दा पनि हुन्छ, नहुने होइन है। ल अब यसको एन्सर यो। अर्कोमा जाउँ। एक लाइनमा जम्मा 75 जना छन्। नवीन अगाडिबाट 50औंमा छ। नवीन अगाडिबाट 50मा छ भनेपछि ऊभन्दा पछाडि 25 जना छन्, किनभने 50 प्लस 25 भनेको 75 हो। यदि विमलले नवीनभन्दा अगाडि 6 जना थपिदियो, नवीनभन्दा अगाडि 6 जना थपिदियो र नवीनभन्दा पछाडि 7 जना थपिदियो, यहाँ 7 जना थपिदियो भने पछाडिबाट नवीनको स्थान कति हो? 25 प्लस 7ले 32 भयो, 32 एकले कति भयो स्थान? 33 भयो। यस्तो क्वेसन आयो भने यसरी धर्को तानेर नआत्तिकन बिस्तारै गर्न सक्नुहुनेछ। अब choose the figure which is के छ डिफरेन्ट फ्रम the rest भनेको छ। मैले तपाईँलाई हामी क्वाड सेसन पनि चलाइरहेका छौँ, हजुरहरूलाई यो थाहा छ होला। यदि थाहा छैन भने पनि हामीले च्याप्टर वाइजमा इक्जाममा कस्तो क्वेसन आउन सक्छ, पोसिबल क्वेसनलाई हामीले क्वाड सेसन गरेका छौँ र त्यो क्वाड सेसन मैले नै सञ्चालन गरिरहेको छु। र हामी अहिले तपाईँको चाहिँ जस्तो for example time and work पढ्यौँ भने पहिला टाइम एन्ड वर्कको बेसिक कन्सेप्ट के हो र टाइम एन्ड वर्कमा कस्ता क्वेसन सम्भावित आउन सक्छ भनेर हामी चाहिँ तपाईँको त्यो सम्भावित क्वेसनलाई इक्जाम ओरिएन्टेड पोइन्ट अफ भ्यूले तपाईँको चाहिँ क्लास गराइरहेका छौँ र नियमित क्लास तपाईँको 7 देखि 8 भइरहेको छ। त्यसमा पनि तपाईँहरूले जोइन भएर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा आफ्नो स्कोरिङलाई बढाउन सक्नुहुन्छ है त। अब हेरौँ अर्को, अब यसमा नमिल्ने कुन चाहिँ हो भन्दा यसमा जेपिटी हेरेर यसो हेरेर नमिल्ने गर्ने होइन, पहिलो पोजिसन हेर्ने। पोजिसनमा के हेर्ने भन्नु होला नि, पहिलो पोजिसनमा बढ्दो छ कि घट्दो छ भनेर हेर्ने पहिलोमा। यसमा एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7, 8, 9वटा रहेछ, 1 2 3 4वटा रहेछ, 1 2 3 4 5 6वटा रहेछ, 1 2 3 4वटा रहेछ, 1 2 3 4 5 6 7 8वटा रहेछ। अब हेर्नुहोस् त, सबै इभन नम्बरमा रहेछ, यो चाहिँ अड नम्बर रहेछ, आन्सर ए भयो। पोजिसनबाट मिलेन भने हामी दोस्रोमा डाइरेक्सन हेर्छौँ। डाइरेक्सन आन्सर त ए भइसक्यो। अब डाइरेक्सनमा के हेर्छौँ भने सिडब्लु र एसिडब्लु हेर्छौँ क्या, क्लकवाइज र एन्टी क्लकवाइज हो कि भनेर हेर्छौँ। जेपिटी हेर्ने होइन यस्तोमा। तेस्रोमा हामी के हेर्छौँ थाहा छ? मुभमेन्ट हेर्छौँ। मुभमेन्ट हेर्छौँ। मुभमेन्टमा के हेर्छौँ? Top to bottom, right to left भन्नुभएको छ, लेफ्ट टु राइट, यसरी हामी मुभमेन्ट हेर्छौँ। त्योबाट पनि मिलेन भने हामी के हेर्छौँ? वाटर इमेज एन्ड मिरर इमेजलाई हेर्छौँ। त्योबाट पनि मिलेन भने हामी भवेल अर कन्सोनेन्टलाई हेर्छौँ। त्योबाट पनि मिलेन भने तपाईँ के हेर्छौँ? हामी पियरमा हेर्छौँ है। यी कुराहरूलाई तपाईँलाई चाहिँ यसको कन्सेप्ट पहिला मेन कुरा जान्न पर्यो, नत्र त हामी धेरै मान्छेहरू तपाईँ के हेर्छौँ, झ्वास्स हेर्न बित्तिकै हामी के हेर्छौँ, कुन चाहिँ अड हो भनेर यसो फिगर हेरेर गर्छौँ, हामी सिस्टममा जाँदैनौँ। त्यस कारणले तपाईँ किन तपाईँले सेडेपमै इक्जाम दिने, किन सेडेपमै तपाईँले चाहिँ आउनुहुन्छ भन्ने कुरामा फर्स्ट भनेको चाहिँ हजुरहरूले यहाँ धेरै स्टुडेन्ट हुन्छन्, तपाईँले आफ्नो कम्पिटिटर थाहा पाउनुहुन्छ र इक्जाम दिनुहुन्छ, तपाईँले मेरो प्रतिस्पर्धीहरू कस्तो छन् भनेर थाहा पाउनुहुन्छ, एउटा पोइन्ट। दोस्रो पोइन्ट तपाईँले ए आज इक्जाम भयो अहिले पनि तुरुन्तै हामी फिडब्याक गर्छौँ। र तेस्रो कुरा भनेको चाहिँ के हो भन्दाखेरिमा समयमै तपाईँको चाहिँ के हुन्छ, इक्जाम हुन्छ, क्वेसनको स्तरीयता हुन्छ भन्नुभएको छ नि। लोकसेवाको प्याटर्नमा जुन प्याटर्नमा सोध्न सक्छ हामी त्यही प्याटर्नमा तपाईँलाई चाहिँ क्वेसन प्र्याक्टिस गराउँछौँ। भनेपछि तपाईँलाई सेडेपमा तयारी गर्दा आधिकारिक पनि हुन्छ तपाईँको तयारी, भन्नुभएको छ नि, धेरैभन्दा धेरै आधिकारिक पनि हुन्छ। त्यस कारणले तपाईँले आफ्नो कम्प्युटर थाहा पाउनुहुन्छ है त। अब अर्कोमा जाउँ, यसमा कतिवटा त्रिभुज भन्छ। ल यसमा कतिवटा त्रिभुज भनेपछि अब हेर्नुहोस् त, यो 1 2 3 4 सम्म जोड्ने यो 10 हुन्छ, यसले 11, हेर्नुहोस् है, यतिले त 11 बुझ्नुभयो नि, यति एउटाले 12, 12 भइसक्यो, यसले 13, यति एउटाले कति 14 भयो, यहाँ हेर्नुहोस् है 14। अब यहाँनिर जान्छौँ हामी, यति एउटाले 15, यति एउटाले 16, होल एकले कति भयो 17 भयो। 17 भएपछि अब हेर्नुहोस् है यहाँ 17 भयो। अब यति आउँछौँ हामी 18 भयो, यति आउँछौँ हामी 19 भयो, होल एकले कति भयो 20 भयो, 20 त भइसक्यो। यसले 21 हुन्छ, यसले 22 हुन्छ, यतिले कति हुन्छ 23 हुन्छ। अब 23 पछाडि यहाँ ध्यान दिएर हेर्नुहोस् है, यति एउटाले जान्छौँ, 24 हुन्छ, यति एउटाले 25 हुन्छ, होल एकले कति भयो? 26 त भइसक्यो, 26 भयो। अब यति हेर्नुहोस् यहाँ 27 हुन्छ, यति हेर्नुहोस् यहाँ 28 हुन्छ, 28वटा भइसक्यो, भन्नुभयो नि, 28वटा हाम्रो भइसक्यो। अब अलिकति हेर्नुहोस् है यहाँनिर, म एकचोटि फेरि पनि तपाईँलाई भन्छु, कहिलेकाहीँ तपाईँको कलर रिपिटेड भएर नदेख्न सक्नुहुन्छ। एकै मिनट, ल हेर्नुहोस् है त, एकै मिनट, ल हेर्नुहोस् है फेरि। ल मैले भने 1 2 3 4, 4सँग जोड्दा कति हुन्छ अरे 10, 1 प्लस 2 प्लस 3 प्लस 4 जोड्दाखेरि 10 हुन्छ। यतिले यसले 11 भइहाल्यो, यसले 12 भयो, यतिले 13 हुन्छ, यतिले 14 हुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? 14। अब हेर्नुहोस् त यहाँनिर यतिले 15, यतिले 16, होल एकले कति भयो? 17 यहाँसम्म भयो है। 17 भएपछि यसले 18, यसले 19, यति एउटाले 20, यसले 21, यसले एउटा 22 भयो, यति एउटाले 23, यति एउटाले 24, होल एकले कति भयो? 25 भयो, यसले 26, यसले कति 27, होल एकले कति भयो? 28 त भइसक्यो हाम्रो। अब यहाँ छ हेर्नुहोस् है, यहाँ छ नि हामीसँगै यति एउटाले 29 हुन्छ, यति एउटाले कति हुन्छ? 30 हुन्छ, यो होलले 31 हुन्छ, यो होलले कति हुन्छ? 32 वटा हुन्छ। हाम्रो एन्सर चाहिँ कति हो? 32 हो। अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नुहोस्, यसमा 8वटा काउन्ट गर्न पनि सक्नुहुन्छ है। जब यस्तोमा तपाईँ के हुन्छ हाम्रो 8वटा हुन्छ। यसमा हेर्नुहोस् तपाईँ यसरी काट्यो भनेपछि यसमा कतिवटा हुन्छ हाम्रो? 8वटा हुन्छ। 8, 1 2 3 4, 8 4 भन्नुभएको छ नि, यो 10 हुन्छ। यसमा जोड्दा 18 त्यसै भइहाल्यो, 19 20 21 22 हुन्छ, यति एउटाले 23, यति एउटाले 24, हेर्नुहोस् त्यहाँ यति एउटाले 25, यति एउटाले 26, होल एकले कति 27, यसले 28, यसले 29, होल एकले कति 30 भइसक्यो। अब यी यहाँबाट छ नि 31, यहाँबाट कति भयो? 32 भयो। हाम्रो एन्सर टोटल कति हो? 32 हो है। ल अब अर्कोमा जाउँ। श्याम हरि राम हरि श्याम र कृष्ण एउटै गाउँमा बस्छन्। हरिको घर रामको घरभन्दा पूर्व दिशामा छ, रामको घरबाट हरिको घर चाहिँ पूर्व दिशामा छ, यहाँसम्म सिद्धियो। तर श्यामको घरभन्दा उत्तर दिशामा छ। कसको घर? हरिको घर श्यामको घरबाट उत्तर दिशामा छ। श्यामको घर कृष्णको घरबाट पश्चिम दिशामा छ। श्यामको घर चाहिँ कृष्णको घरबाट पश्चिम दिशामा छ। यो कृष्णको घरबाट पश्चिम, यो कृष्णको घर। अब के भन्छ हेर्नुहोस् भने कृष्णको घर रामको घरबाट कुन दिशामा छ? रामको घरबाट कृष्णको घर तल साउथ हो, यतापट्टि इस्ट हो। एन्सर यो भित्र पर्यो, यो भनेको साउथ इस्ट हो। एन्सर के रहेछ साथीहरू? साउथ इस्ट रहेछ। यसरी गर्नु पर्यो है। एन्सर के रहेछ हाम्रो? साउथ इस्ट रहेछ। यो तरिकाले तपाईँले के गर्नु पर्यो? गर्नु पर्यो। क्लियर हुनुहुन्छ साथीहरू? कमेन्ट लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल अब मलाई हेर्नुहोस् है त, अर्कोमा जाउँ। एउटा क्रिकेट खेलमा ए बी सी डी ई 5जना साथीहरू छन् अथवा 5जना ब्याट्सम्यानहरू छन्, जसको औसत रन चाहिँ 36 छ बाई 5, किनभने एभरेज निकाल्ने फर्मुला समेसन एफएक्स बाई के हो? एन हो। एउटा कुरा हजुरहरूलाई सेयर पनि गरेँ, हामी एभरेज जम्मा दुईटा तरिकाले मात्र निकाल्छौँ क्या। हामी टाइप 1, टाइप 2, टाइप 3, टाइप 4, टाइप 5 होइन, जम्मा दुईटा टाइपभन्दा एभरेज आउँदैन। कि एभरेज सोध्छ समेसन एफएक्स बाई एन गर्ने, कि उमेर तौल अनि तपाईँको चाहिँ के सोध्न सक्छ, तपाईँलाई एज सोध्न सक्छ। त्यस्तो अवस्थामा biggest value minus smallest value गर्ने। मैले हजुरहरूलाई पढाउने क्रममा भनेको छु, दुईवटा टाइप मात्रै हुन्छ है। को बोल्दै हुनुहुन्छ? ल अब सुन्नु है त। अब हेर्नुहोस् त, हामीलाई अब यहाँ के भनेको छ हेर्नुहोस् है, डीले ई भन्दा 5 रन बढी बनायो। कसले चाहिँ? डीले। डीले ईले भन्दा 5 रन बनायो भनेको छ। अनि ईले ए भन्दा 8 रन कम गर्यो। बी र डी, बीले हेर्नुहोस् त, बीले डी र ईले बनाएको रनको बराबर बनायो। बी र सीले 107 रन बनायो भने ईले कति रन बनायो भन्छ। ई को ई नै राखौँ। अब डी को ठाउँमा के राख्न पाइयो हेर्नुहोस् त, ईले डीले भन्दा 5 रन बढी बनायो भन्दा डी भनेको ई प्लस कति रहेछ? 5 रहेछ। यसलाई यहाँ ई प्लस 5 राखौँ डी को ठाउँमा। बी र सीको रन यहाँ दिइरहेको छ, बी र सीको कति दिएको छ? 107 दिएको छ। प्लस अब ए को रन हेर्नुहोस् त, एले के छ? ईले ए भन्दा 8 रन कम बनायो, ई बराबर ए माइनस 8 भन्नु नै। ए बराबर कति हो? ई प्लस 8 हो, किन यो यतापट्टि आउँदा प्लस हुन्छ। अब ई को ठाउँमा के राख्न पाइयो? ई प्लस 8 राख्न पाइयो, अपन 5 भइहाल्यो, बराबर 36 भयो। एउटा ई, दुईटा ई, तिनटा ई छ। 3e plus 107 plus 8ले 115, 120 भयो। 120 बाई 5 बराबर 36, 36 पञ्चे 180 हो। अब हेर्नुहोस् त यहाँनिर यो चाहिँ 3e बराबर एकैचोटि लगे है, यो भनेको 180, यो उतापट्टि गएर के हुन्छ? घट्छ। 120 घट्दा 3e बराबर जम्मा 60 आयो, ई बराबर कति आयो? 20 आयो। हाम्रो करेक्ट एन्सर चाहिँ के रहेछ? 20 रहेछ। यसरी गर्नु पर्यो। एभरेज सोधेको छ हामीलाई, एभरेज ई को रन सोधेको छ। हेर्नुहोस् त ईले कति रन बनायो भनेको छ। एभरेज निकाल्ने फर्मुला भनेको समेसन एफएक्स बाई के हो साथीहरू? एन हो। यो तरिकाले गर्नु पर्यो। अब हामीले हल गर्यौँ। हेर्नुहोस् त हल गर्दाखेरिमा ई को भ्यालु कति आयो? 20 आयो। यसरी गर्नु पर्यो। डाउट छ भने हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ है त। ल अब चुज the best option भनेको छ, स्टेटमेन्ट दिएको छ, स्टेटमेन्टमा दुईटा दिएको छ, अल डग्स are के छ? Monkey, no monkey is cat दिएको छ। अब यहाँ हेर्नुहोस् है, अब तपाईँलाई यसको रुल्स मैले यो क्लासको दौरानमा पनि लेखाएको छु। अल र नो को रिजल्ट जहिले पनि के हुन्छ? नो हुन्छ। भन्न खोजेको कुरा यदि तपाईँलाई अल भनेको त 100% हो, अल स्टुडेन्ट्स are boys भन्यो भने सबै केटा बोइज हो भन्यो भने त्यो 100% भन्न खोजेको हो क्या। यसलाई के चित्र मेथडबाट गरिन्छ, तर म चाहिँ चित्र मेथडभन्दा नम्बर मेथडबाट र टेक्निक मेथडबाट तपाईँलाई सेयर गर्छु। यदि हामी अल र सम स्टेटमेन्टमा आयो भने हामी सम गर्छौँ, यदि स्टेटमेन्टमा अल र नो आयो भने हामी नोलाई रिजेक्ट गर्छौँ। हेर्नुहोस् है, त्यो भएपछि अब चित्र बनाउनुहुन्छ चाहिँ all ducks are monkey, all ducks are monkey यस्तो हुन्छ। नो मङ्की is CAT भन्यो भने मङ्की क्याटसँग टच हुँदैन भन्नुभएको छ नि। नो मङ्की is CAT भन्यो भने यस्तो चित्र हुने भयो है, ध्यान दिनुहोस् है। अब यस्तो चित्र भइसकेपछि अब कन्क्लुजनमा नो डग is CAT भन्नुभयो नि, सबै डगहरू तपाईँको मङ्की हो भनिसकेपछि यो भनेको हुन नि सक्छ नहुन नि सक्छ। अब no cat is dog, no cat is dog भनेको हुन नि सक्छ नहुन नि सक्छ भनेपछि त दुईटै कन्डिसन त ठिक होइन, हुन नि सक्छ नहुन नि सक्छ भन्ने हुनु पर्थ्यो। भनेपछि त ओन्ली कन्क्लुजन फलो भन्छ होइन, टु ओन्ली फलो भन्छ होइन, यो दुईटा मध्ये एउटा भन्छ होइन, दुईटा मध्ये सेकेन्ड र यो सेकेन्ड भनेको आइआई हो, यो एच भएछ है आइआई, यो पनि होइन यो पनि होइन भन्छ। आन्सर डी रहेछ है, आन्सर डी भनेर गर्नु पर्यो तपाईहरुले। ल अब अर्कोमा जाउँ। एउटा परिवारमा दम्पतिको एक छोरा र एक छोरी छ। बुवाको उमेर छोरीको उमेर भन्दा 3 गुणाले बढी छ। छोराको उमेर आमाको उमेर भन्दा आधाले कम छ। श्रीमती श्रीमान भन्दा 9 वर्षले कान्छी छ। दाई बहिनी भन्दा 7 वर्ष जेठो छ भने आमाको उमेर कति होला भन्छ। यस्तो क्वेसनमा जहिले पनि अप्सनबाट ट्याली गर्ने। जस्तै हेर्नुहोस् त, आमाको उमेर 40 वर्ष रहेछ भने बुवा त कति हुनु पर्यो? 9 वर्ष जेठो भनेपछि यति हुनु पर्यो। अब यो 49लाई 3ले भागै जाँदैन, किन भन्नु होला नि, बुवा छोरीभन्दा 3 गुणा जेठो हुनुहुन्छ भनेपछि अब छोराको उमेर 20 वर्ष हुनु पर्यो, किन आमाभन्दा आधा कान्छो छ भने चाहिँ आमाभन्दा आधा कान्छो। अब आमा र दाजु र बहिनीको उमेर 7 वर्ष छ भने छोरीको उमेर त 13 वर्ष हुनु पर्यो, योभन्दा यो 7 वर्षले बढी, योभन्दा यो आधाले कम, यो दुईटाको 9 भनेपछि 13 त्यहाँ त 39 हो, यो त 49 भयो, यो अप्सन होइन। अब यहाँ 45 आमाको उमेर राखियो भने भन्नुभयो नि बुवा त 55 54 हुनु पर्यो, 9 वर्षले जेठो। अब योभन्दा आधा उमेर कम भनेपछि 22.5 वर्ष हुनु पर्यो। 22.5 वर्षभन्दा 7 वर्ष कम भनेपछि त तपाईँको 15.5 वर्ष हुनु पर्यो। 15.5को 3 गुणा भनेको यति होइन, यो पनि हुँदैन। अब 50लाई ट्याली गर्नुभयो भने यो आमा 50 हुन बित्तिकै बुवा 59 हुनु पर्यो। 59लाई पनि 3ले भाग जाँदैन, किनभने दाई यति हुनु पर्यो र अर्को 7 वर्षले कमी भएपछि 18 हुनु पर्यो। 18को 3 गुणा भने यति होइन। अब आमा 60 हो भने बुवा चाहिँ कति हो? 69 हो। दाई चाहिँ कति हो? आधा भनेपछि 30 हो।
र बहिनी चाहिँ कति हो? 23 हो। किन 7 वर्ष कान्छी। अब छोरीको उमेरको 3 गुणा चाहिँ बुवाको उमेर हुन्छ। 23 तिया भनेको चाहिँ हेर्नुहोस् त, अब 23 इन्टु 3 गर्नुभयो भने 3 तिया 9, 3 दुना 6 यति हो। त्यसैले आमाको उमेर चाहिँ कति रहेछ? 60 वर्ष रहेछ। यसरी अप्सन ट्याली गर्ने, यस्तो क्वेसनमा इक्वेसन बनाएर नबस्ने है। अब तपाईँले यहीँ हेर्न बित्तिकै एन्सर फ्याट्टै एन्सर त आउँछ। हेर्नुहोस् है, सर्टकट चाहिँ 3ले भाग जानुपर्छ, यो होइन यो होइन, यो दुईटामा अब ट्याली गर्ने हो। यसको आधा गर्न सकिन्न, दाइको उमेर त्यो पनि मिलेन, एन्सर त्यही हो सिधै। आमाको उमेर यो हो भने त दाइको उमेर त आधा हुनु पर्यो नि, आधा हुँदा 22.5 वर्ष, त्यो मिलेन, आधा गर्न सकिन्न, 2ले भाग जानुपर्छ क्या आधा भनेको, 2ले भाग यसलाई जाँदैन। त्यसैले सिधै ठाडै एन्सर यो हो। क्वेसन पढ्दा पढ्दै एन्सर हजुरहरूले निकाल्न सक्नुहुन्छ। यो क्वेसन अलि इम्पोर्टेन्ट छ, हजुरहरूले हेर्नुभयो होला, यो क्वेसन अलि इम्पोर्टेन्ट छ। र यो क्वेसनलाई every day a mango seller sells half his stock, उसले हरेक दिन चाहिँ के गर्छ, आधा आफ्नो स्टक बेच्छ। 10% अफ the के छ stock overnight gets the के छ इम्प्लोइड, भनेको उसको रातिमा चाहिँ 10% चाहिँ के हुन्छ, बिग्रिन्छ। If 1983 हेर्नुहोस् त mangoes rotate over the 3 night, भनेको 3 दिनसम्म यही क्रम दोहोरिरहन्छ भने उसले के सोध्छ, how many did he के त start with on the case of first day, उसँग सुरुमा कति थियो भन्छ। अब अप्सनबाट ट्याली गरे पनि हुन्छ, तपाईँले अप्सनबाट भन्नुभयो नि, अप्सनबाट ट्याली नगरिकन सपोज कुनै सङ्ख्याबाट लेट मानेर गरे हुन्छ, 100, 200, 300, 400 जति इच्छा लाग्छ। सपोज मानौँ ल सुरुमा 8000 मैले एकदम माने, एकछिन मानौँ लेट गरेँ 8000, 1000 गर्न पनि सक्नुहुन्छ, 100 गर्न पनि सक्नुहुन्छ है। 8000 गरे भने आधा मात्र बेच्छ भनेपछि 4000 बेच्छ भन्नुभयो नि, 4000 उसले बेच्यो। अब उसँग कति हजार बाँकी छ, 4000 बाँकी छ। 4000 बेच्यो भने 4000 बाँकी हुन्छ, आधा त बेच्छ भनेको छ। अब यो 4000 को 10% चाहिँ बिग्रिन्छ भनेको 400 बिग्रिन्छ है। यो 10% भनेको 400 बिग्रियो। अब जम्मा 400 बिग्रिसकेपछि 4000बाट किन 4000 त बेचिहाल्यो, 4000 थियो, 4000 को तपाईँको 10% 400 बिग्रिएपछि 3600 बाँकी छ दोस्रो दिन। 3600 को आधा भनेको 1800 त दिनभरिमा बेचिहाल्छ, यसले बेच्ने हो, बाँकी 1800 हो। 1800 को 10% भनेको 180 भयो, 0 0 कट, 180 चाहिँ बिग्रियो दोस्रो नाइटमा। अब 1800बाट 180 घटाउँदा 1620 भयो। 1620 को आधा भनेको 810 त उसले दिनभरिमा बिक्री गर्छ, बाँकी 810 छ। म तपाईँलाई एउटा प्र्याक्टिकल देखाउँदैछु, हेर्नुहोस् है। तपाईँ जति मानिनुहुन्छ, मैले 8000 माने 8000 मान्नुपर्छ भन्ने छैन, भन्नुभयो नि। तपाईँले 1000 मान्न पनि सक्नुहुन्छ, 100 मान्न पनि सक्नुहुन्छ। सपोज गरेको छु ले, यसको 10% भनेको 81 हो। हेर्नुहोस् त, यसको 10% भनेको 81 हो। ल 81 हो, यो सबै जोडिदिउँ ल। हेर्नुहोस् त, यो जोडिदिउँ, किन जोडिदिउँ भन्दाखेरिमा 400 बिग्रिएछ पहिलो दिनमा, दोस्रोमा 180 बिग्रिएछ, तेस्रोमा 81 बिग्रिएछ भनेपछि यो जोड्दा 1 भयो, 8 8 16 को 6, हातलाई 1 भयो, 5 1 6 भयो, 661 बिग्रिएछ। तर बिग्रिएको त उसले कति भनेको छ, 1983 भनेको छ। यो बराबर त 1983 हो, यति बिग्रिया त होइन, बिग्रिएको त 1983 हो, 1983 हो, 83 हो। यसलाई 3ले मल्टिप्लाई गर्नुभयो भने यति नै हुन्छ। हेर्नुहोस्, यसलाई 3ले मल्टिप्लाई गर्नुभयो भने गर्नुहोस् है, 3 3 भइहाल्यो, 6 3 18 को 8 हातलाई 1, 18 1 19 को 9 3ले गऱ्यो भने अब यहाँ 8000 मानेको थियौँ, सपोज 8000 मान्दा 661 आएको थियो भने 8000 को नि 3 गुणा गर्ने, ए 8 3 24,000 जति माने नि हुन्छ है। 24,000 चाहिँ उसँग के रहेछ, तपाईँको टोटल रहेछ। मैले लेट गरेको 8000लाई, तपाईँले 4000लाई मान्न पनि सक्नुहुन्छ, 2000लाई मान्न पनि सक्नुहुन्छ, 100वटालाई मान्न पनि सक्नुहुन्छ। 100वटाको आधा बिग्रियो, 50 बिग्रियो, 50को 10% निकाल्नु भने 5, त्यसो गर्दै जान पनि सक्नुहुन्छ। तर मैले चाहिँ 8000लाई लेट गरेँ, 8000 मान्दा फेरिमा 661 आयो, इन्टु यो 3 गर्दा फेरिमा 1983 भयो भने यता 8000 पनि 3 गुणा गर्ने, 3 गुणा भनेको जम्मा कति रहेछ, 24,000 रहेछ। यसरी गर्ने अलि लामो पनि क्वेसन हो र असाध्यै तपाईँको रोमान्टिक क्वेसन पनि हो। यो क्वेसन आयो भने बिगार्नु भएन हजुरहरूले। आन्सर कति रहेछ, 24,000। तलको कुन भेनचित्रले फर्निचर, कुर्सी र टेबललाई जनाउँछ? आन्सर ए, किनभने टेबल र तपाईँको के छ, कुर्सी चाहिँ फर्निचर हुन्। आन्सर ए सबैले मिलाउनु भएको होला। त्यो क्वेसनले टाइम खाएपछि अर्को क्वेसन हेर्नु त सजिलो आयो। अब अर्को हेर्नुहोस्, अर्को क्वेसनमा के छ हेरौँ। 43 नम्बर क्वेसनले Which is the के छ mirror image of A. A को मिरर इमेज कस्तो हुन्छ भन्छ ए को। अब ए लाई त मिरर इमेजमा हेर्नुहोस् त, यसलाई त केही नभनेपछि राइट टु लेफ्ट फर्काउने हो, उतापट्टि फर्काइयो भने यो त हुँदैन, यो पनि हुनेवाला छैन, किनभने यो त लास्टमा जान्छ, सेकेन्ड चाहिँ तपाईँको यो भयो भने यो त फर्स्ट चाहिँ अगाडि सेतो हुन्छ, यो नि भएन, यो नि हुँदैन, यो नि हुँदैन, यो नि हुँदैन, यो हुन्छ। यसलाई राइटतिर टर्न गरियो भने ठ्याक्क यो चाहिँ यो हुन्छ, यो दुईटा यो हुन्, यो यो हो, यो यो हो। त्यसैले ए को मिरर इमेज चाहिँ के रहेछ, जी रहेछ। यसरी तपाईँले गर्नु पर्यो है। अर्को हेरौँ, अब फाइन्ड the missing figure भनेको छ। अब हेर्नुहोस् त, योबाट यो के भयो भन्दाखेरि यहाँबाट एक स्टेप, दुई स्टेप, तिन स्टेप यता सर्यो, यहाँ आइपुग्यो। यो तारा पनि एक स्टेप गयो भने यहाँ, दोस्रो स्टेप फर्क्यो भने यहाँ, तेस्रो स्टेप फर्क्यो भने यहीँ आइपुग्यो। भनेपछि यो गोलो ती तिन स्टेप सरेको छ। अब यहाँ पनि तिन स्टेप सर्यो भने एक स्टेप, दुई स्टेप फर्केर तिन स्टेपमा यहाँ आइपुग्यो, भन्नुभयो भने अब फेरि यो तिन स्टेप सर्नु पर्यो, एक दुई तिन स्टेप सर्दा यहाँ आइपुग्यो। अब यहाँ तिन स्टेप सर्नु पर्यो, एक दुई तिन स्टेप सर्दा यहाँ आइपुग्यो। यहाँ गोलो आउने भनेको कि एमा छ कि डीमा छ, यो दुईटा होइन। अब हेर्नुहोस् है, यो तारा पनि तिन स्टेप सरेको छ। पहिला यताबाट एक स्टेप गयो, दुई स्टेप, तिन स्टेप फर्केर यहाँ आयो, एक दुई तिन स्टेपमा यहाँ आइपुग्यो। अब एक दुई तिन स्टेपमा यहाँ आइपुग्यो भनेपछि अब तिन स्टेप सर्न पर्यो, एउटा एक स्टेप, दुई स्टेप, तिन स्टेप सर्दा फेरिमा अगाडि एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बरमा पुग्नु पर्यो। अब हेर्नुहोस् त, एक दुई तिन चार नम्बरमा पुग्यो, यो पनि होइन। एक दुई तिन चार पाँच स्टेपमा पुग्यो, यो हो आन्सर डी रहेछ। यो पनि इम्पोर्टेन्ट छ, आउन सक्छ साथीहरू, आउन सक्छ है, एकदमै ख्याल गर्नु, इक्जाममा यो क्वेसन आउन सक्छ। ती तिन स्टेप सरेको छ प्रत्येक चित्र। अर्कोमा जाउँ 46मा, हेर्नुहोस् है त यहाँ के गरेको छ। यो दुईटाबाट यो कसरी बन्यो यहीँ हेर्ने हो, नयाँ कुरा केही ल्याउने होइन। जस्तो यो र यो कमन छ, यो र यो नि कमन छ, यति हटाइदियो, हेर्नुहोस् हटाइदियो, यो यही भयो, यति यही भयो, यो यहाँबाट यहाँसम्म यही भयो, यो यता गएको छ। कमनलाई हटाएछ, कमन भाग हटायो र बाँकीलाई राख्यो, र बाँकीलाई राख्यो है साथीहरू। अब ध्यान दिनुहोस्, अब यहाँ पनि कमन हटाउँदाखेरि हेर्नुहोस् है, यति त कमन छ, यहाँदेखि यहाँसम्म हटाउनु पर्यो। यो लाइन बिचमा छ, यो बिचैमा भयो, यो कर्नरमा छ, कर्नरमै भयो, यहाँदेखि यस्तो गएको छ भने यो यही नै भयो। अब यहाँ पनि कमन हटाउनु पर्यो, यो र यो कमन छ, हेर्नुहोस् त कमन छ, यो भाग हट्नु पर्यो, यो भाग। अब भनेपछि यो र यो पनि कमन रहेछ, यो पनि हट्नु पर्यो भनेपछि यति कमन रहेछ, यसलाई हटाउनु पर्यो। यहाँ माथि यो लाइन छ, पुरा छैन, यो यति मात्र छ भनेपछि यो होइन, यो हुँदै होइन, यो पुरा नि छैन, यो र यो ठिक छ। अब यसको पुरै ठाडो छ भने यो ठाडो पनि छ, यो पनि छ। अब यहाँबाट यतापट्टि गएको छ यस्तो भनेपछि यो पनि यता गएको छ, यो यता आएको छ, यो पनि आयो। अब यहाँ यतापट्टि तल यसको छ भने यसको यता पनि आउँछ, यो आयो, यो पनि होइन। आन्सर कुन रहेछ? डी रहेछ। कमन पार्टलाई हटाएर अरू बाँकीलाई चाहिँ राखेको रहेछ। यो पनि असाध्यै इम्पोर्टेन्ट छ, चित्र आउन सक्छ, भोलि आयो भने यस्तो चित्र गर्नु होला। डी गर्ने होइन, यस्तो चित्र जहाँ हुन नि सक्छ, एबिसिडीमा जहाँ पनि हुन सक्छ, हजुरहरूले यसरी गर्नु पर्यो। अब 47 नम्बरमा गएँ म। 47 नम्बरले के भन्छ ध्यान दिएर सुन्नुहोस्। PQRS चार क्रमिक क्यालेन्डरहरू वर्षहरू हुन्। अब कथन आईमा MPQ मा भएका दिनहरूको संख्या समान छैन भन्छ। PQRS ल सपोज मान्नुहोस् यो 2001 रहेछ सपोज है, यो 2002, यो 2003, यो 2004 क्रमिक वर्ष भनेपछि यहाँबाट सुरु हुन नि सक्छ। भनेपछि यो वर्ष 365 दिनको हुन्छ भने, सरी 66 को हुन्छ भने अरू 365 को हुन सक्छ। यो ग्यारेन्टी होइन। फेरि के हुन सक्छ भन्नु होला भने यो चाहिँ 2004 भइदिन नि सक्छ है। यो 2004 भयो भने यो 2003 हो, यो 2005 हो, यो 2006 हो। यसको मतलब जुनसुकै साधारण वर्ष हुन सक्दो रहेछ, जुनसुकै लिप इयर हुन सक्दो रहेछ, जुन पनि मान्न सक्यो नि त। तपाईँलाई यसैलाई 2004 मान्नुभयो भने यो 2005 मान्न पनि सक्नुहुन्छ क्या। यो 2005 मान्नुभयो भने 2004, 2003, 2000 कति त 2 क्रमिक वर्ष भने जुनसुकै हुन सक्छ। अब दोस्रोमा एमपी र एसमा भएका दिनहरूको संख्या समान छ भन्छ। याम हेर्नुहोस् त, याम के छ, एमपी र एकैछिन है, एकैछिन, एमपी र क्यू भनेको छ।
अब एम भन्ने माथि आएको छ त हामीसँग? छैन। भनेपछि यहाँ पनि एम माथि आएको छ त? छैन, किनभने यहाँ त PQS छ, एम त छैन भन्नुभयो नि। भनेपछि त अब माथि उल्लेखित कुनले माथि दिएको प्रश्नको उत्तर दिन सम्भव हुन्छ भन्छ। पहिला कुरो एमै आएको छैन, किनभने PQRS हो, एम भन्ने अप्सन उनै छैन। कथन 1 प्राप्त छ भन्छ, छैन। कथन 2 प्राप्त छ भन्छ, छैन। दुवै सँगै हुँदा प्राप्त हुन्छ भन्छ, हुँदैन। दुवै सँगै हुँदा नि प्राप्त हुँदैन। किन हुँदैन भने तपाईँ यहाँ एम भन्ने त माथि आएकै छैन कि। क्वेसनले यसरी झुक्काइदिन्छ हामीलाई, भन्नुभयो नि। हेर्नुहोस् त, अब PQR भनेको भए चाहिँ यहाँ PQR भए चाहिँ दुवै सँगै हुँदा सम्भव हुन्थ्यो, दुवै सँगै हुँदा। तर यहाँ एम दिएको छ, एम, त्यो भएपछि एम भन्ने हाम्रो माथि दिएको छैन कुनै पनि चार क्रमिकमा। त्यसैले हाम्रो एन्सर के भयो? डी भयो। मङ्गलबार 15 मिनट पहिले 8:30 बजे, हेर्नुहोस् त, 8:30 बजे भेटघाट स्थानमा पुगेका अनुजले आफूलाई 40 मिनट ढिलो भएको मान्छे भन्दा आधा घन्टा पहिले पुगेको थियो भन्ने कुरा चाहिँ उसले पत्ता लगायो। बैठकको निर्धारित समय कति थियो भन्छ। 8 बजेर, हेर्नुहोस् है, 8:30 जाँदामा, हेर्नुहोस् त, 8:30 भेटघाट स्थानमा पुगेको मान्छे चाहिँ आफू 15 मिनट पहिल्यै पुगेको अनुभव गर्यो क्या, भन्नुभयो नि, आफू 15 मिनट अगाडि नै पुगेको अनुभव गर्यो। अब हेर्नुहोस् त, भनेपछि यहाँबाट 15 मिनट घटाइयो भने 8:15 आयो। तर उसले के भन्छ, पुग्यो। अनुजले आफूलाई 40 मिनट ढिलो भएको मान्छे भन्दा, 40 मिनट ढिलो भएको मान्छे भन्दा आधा घन्टा पहिला नै पुगेको थियो भनेपछि यहाँबाट आधा घन्टा घटाउनु भयो भने यहाँ हेर्नुहोस् है कति आयो, 10 मिनट। ऊ 8:30 15मा पुग्दा फेरिमा अर्को मान्छे भन्दा 10 मिनट के पुगेको छ, छिटो पुगेको छ वास्तविक समयभन्दा। त्यसो भए मिटिङको समय कति बजे थियो भन्दा 15बाट 10 घटाउँदा कति थियो, 8:05 थियो। अब हो कि हेर्नुहोस् है त ल, 8:05 थियो भने ऊ 15 मिनट छिटो पुग्यो भनेपछि भन्नुभएको छ नि, ऊ त यहाँ कतिमा पुगेको, 15 मिनट छिटो पुगेको 8:30मा। त्यसो भए यसमा तपाईँको 40 मिनट ढिलो भएको व्यक्ति भन्न बित्तिकै 40बाट यहाँ हेर्नुहोस् है, 40 मिनट ढिलो पुगेको मान्छे भन्दा यहाँ भनेको छ नि, अनुजले आफूलाई 40 मिनट ढिलो भएको मान्छे भन्दा आधा घन्टा पहिले पुगेको अनुभव गर्यो भनेपछि त यो 40बाट आधा घन्टा घटाउँदा त कति भयो, 10 भयो भन्नुभयो नि, 10। यो 8:05मा 10 जोड्दा फेरिमा कति भयो, 8:15 भयो। 8:15 भयो भनेपछि ऊ त मङ्गलबार 15 मिनट पहिले नै पुगेको अनुभव गरेको छ, कतिमा, 8:30सम्म। अब भनेपछि 15 मिनट जोड्दा फेरि त 8:30 भयो, यो भन्छ क्वेसनले। त्यसैले ऊ वास्तविक मिटिङको समय चाहिँ कति रहेछ, 8:05 रहेछ। यसरी गर्नु पर्यो है त। अब अर्को क्वेसन हेर्नुहोस्, 500 मिटरको दौडमा, यहाँदेखि यहाँसम्म 500 छ है, ए र बी को दौडको अनुपात ए ले 3 भाग अथवा 3 मिटर दौडिँदा बी ले चाहिँ 4 मिटर दौडिन्छ अरे भन्नुभयो नि, अथवा रेसियो। यसको मतलब ए ले 30 मिटर दौड्यो भने बी ले चाहिँ 40 मिटर दौडिन्छ भने अब रेसियो। ए ले 140 मिटरबाट दौड सुरु गर्छ भनेको ए यदि बी यहाँबाट दौड्यो भने बी चाहिँ यहाँबाट दौड्यो भने बी यहाँबाट दौड्यो भने ए चाहिँ 140 मिटर अगाडिबाट दौडिन्छ भनेको जम्मा 500बाट 140 घटाउँदा 360 मिटर मात्र दौडिनु रहेछ एले यहाँदेखि यहाँसम्म। यहाँ पुग्दाखेरिमा जम्मा 360 मिटर दौडिनु रहेछ। यसको रेसियो कति हो, 3, यसको कति 4। 3 स्पिड भएकोले 360 दौडिँदा, हेर्नुहोस् है एक होइन, 3 स्पिड भएकोले भन्नुभएको छ नि 360 दौडिँदा, यो चाहिँ दौड चाहिँ 360 दौडिँदा 4 स्पिड भएकोले कति दौडिन्छ भनेको हो। क्रस मल्टिप्लाई गरिदिने, अब नभए युनिटरी मेथडबाट गर्ने। 3 हुनेले 360 दौडिँदा 1 हुनेले 360 को तल 3, 4 स्पिड हुनेले 360 का तल 3 इन्टु 4 गर्ने। यसले यसलाई काट्दा 120 चोटि काट्यो, 12 चौको 48, 48 भनेको बी चाहिँ 480 मा पुग्दा एले चाहिँ 500 मा पुग्ने रहेछ भनेपछि कति मिटरले जितो भनेको 20 मिटरले जितो भन्नु पर्यो। मैले फेरि के भने ध्यान दिएर हेर्नु होला, एकदमै क्वेसन असाध्यै इम्पोर्टेन्ट छ। ए ए चाहिँ यहाँ बी यहाँबाट दौड्यो 4को स्पिडले, ए 140 मिटर अगाडिबाट दौड्यो 3को स्पिडले। जब 500मा हो भने यो जब 140 अगाडिबाट दौडिन्छ भने यसले 360 दौडेर यहाँ आइपुग्नु पर्यो। भनेपछि 3 स्पिड हुनेले 360 दौडिँदा 1 स्पिड हुनेले 360 को तल 3, 4 स्पिड हुनेले कति दौडिन्छ भनेको है। यो भनेको यसले 480 दौडिँदो रहेछ। ए 500मा पुग्दा बी चाहिँ 480मा मात्र आइपुग्दो रहेछ। त्यसैले 20 मिटरले जित्यो भनेर हामीलाई क्वेसनले भनेको हो। अब लास्ट क्वेसन हेर्नुहोस् त, ए फाइन्ड the odd out भन्छ, एकदम सजिलो छ। यो इभन नम्बर हो, यो नि इभन नम्बर, यो इभन नम्बर, यो अड नम्बर हो। एउटा क्वेसन गाह्रो हुन बित्तिकै दोस्रो क्वेसन सजिलो हो क्या भन्नुभयो भने टाइम म्यानेजको लागि। यो क्वेसन गाह्रो भयो तपाईँलाई, टाइम खायो, अब यसलाई समय म्यानेज कसले गर्ने? यसले गर्ने भन्नुभयो नि। अब योभन्दा अघिल्लो क्वेसन हेर्नुहोस् है, यसले तपाईँलाई टाइम त्यति हेर्नुहोस् है, यो क्वेसनले तपाईँको टाइम खाएन नि त। कुरो बुझ्न बित्तिकै यहाँ एम र पी छ, यहाँ माथि चाहिँ पिक्युआर छ, यसले समय नखान बित्तिकै यसले समय खायो। यसरी टाइम मिल्ने गरेर आज क्वेसन गरिएको छ। तपाईँलाई पक्कै पनि क्वेसनले अलिकति फाइदा पुग्यो होला भन्ने मैले अपेक्षा राखेको छु। हस्, यति भन्दै आजको सेसनबाट बिदा हुन चाहे। अब तपाईँले जिकेको फिडब्याक लिनुहुनेछ। हस् त नमस्ते सबैजनालाई। फेरि पनि अन्त्यमा तपाईँहरूलाई यो वर्ष 2082 को होली पर्वको म मदन खड्का लगायत सम्पूर्ण तपाईँको स्टडी नेपाल र नेमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना र होलीको उमङ्गसँगै तपाईँको जीवनमा नि धेरै उमङ्ग आओस्, खुसी आओस्, सफलता प्राप्त गर्नुहोस्। यति भन्दै आजको सेसनबाट बिदा हुन चाहे। हस् त नमस्ते।
यो ग्लासहरू यहाँ ओ आयो यिनीहरू टेलिफोनको ए हो। लाउँदैन। यहाँ कहाँ हो यसको? यसको कता? ए रन गाई कहिले कहाँ छ यसको पिन सरले कता? यता रहेछ।
जानु
टल्किँदा टल्किन्न नि यो।
त्यत्तिकै रहेछ। सुरु गरौँ।
ल सुरु गरौँ। आज सेट त्यति छैन। सुरु गरौँ। नमस्कार यहाँहरू सबैजनालाई। आज शनिबार श्रृङ्खला जीकेको फिडब्याक लिएर आएको छु म ईश्वर न्यौपाने। अब हामी चाहिँ ढिला नगरी जीकेको फिडब्याकतिर लाग्छौँ। ल एकमा हेरौँ, सार्कको बारेमा अध्ययन गर्नुहोस् भनेको छ। यसमा चाहिँ एकमा यसको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको भनेको छ। यो एकदम सही छ, यो चाहिँ सही हो। अनि दुईमा यस सङ्गठनका राष्ट्रहरूले विश्वको कुल भूभागको 11% भूभाग ओगटेको छ भनेको छ। यो चाहिँ गलत हो, 11 होइन, यो चाहिँ 3% भूभाग ओगटेको छ। अनि जनसङ्ख्यामा भन्यो भने चाहिँ जनसङ्ख्यामा भन्यो भने चाहिँ 21% है। अनि तिनमा हेरौँ, तिनमा यस सङ्गठनका राष्ट्रहरू मध्ये एक मात्र लिखित संविधान नभएको राष्ट्र माल्दिभ्स हो भनेको छ। यो चाहिँ गलत हो, यो गलत हो, यो पनि गलत हो। यो चाहिँ भुटान। यो अनुसार हामीलाई क्वेसनले माथिका कथनहरू ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। यसमा एक चाहिँ ठिक हुने भयो, 2 र 3 बेठिक हुने भयो। यो अनुसार अप्सन यसको चाहिँ एक ठिक भनेको यो अप्सन डीमा रहेको छ, एन्सर डी हुने भयो। दुईमा हेरौँ, एआई इम्प्याक्ट समिट 2026 को आयोजना कहाँ गरियो भनेको छ। यो चाहिँ एमा हेरौँ, नयाँ दिल्ली भारत, सन् 2026 फेब्रुअरी 16देखि 21। यो चाहिँ अप्सन एमै रहेछ, यसको एन्सर एमै छ। अर्कोमा जाउँ तिनमा डकुमेन्ट्री र विषय सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ भर्खर नयाँ आएको यो तत्काल, यो चाहिँ एमा होलिगन स्पेरो भनेको छ। यो चाहिँ यो भनेको चाहिँ यो चिनिया अधिकारकर्मी ये हाइयान र उनका समर्थकहरूले विद्यालयमा दुर्व्यवहार भोगेको छात्राहरूका लागि न्याय माग्दै सरकारको दमन विरुद्ध गरेको सङ्घर्ष कथा हो। यो चाहिँ ए को 3सँग मिल्ने रहेछ। अनि बीमा करेज भनेको चाहिँ यो भनेको बेलारुस आन्दोलनका क्रममा एक भूमिगत रङ्गमञ्च समूहले अधिनायकवादी शासन विरुद्ध गरेको प्रतिरोधको कथा हो यो चाहिँ। अनि सीमा विन्टर अन फायर भनेको छ। यो चाहिँ युक्रेनको युरोप मैदान आन्दोलन जहाँ नागरिकहरूले राजनैतिक सुधार र स्वतन्त्रताका लागि सरकार विरुद्धको आन्दोलनको चित्रण हो यो चाहिँ। यो चाहिँ सीको चाहिँ फोरसँग मिल्ने भयो। डीमा सर्ट लाइक इनिमेस भनेको चाहिँ यो चाहिँ नेपाली युवा पुस्ता जेनेरेसन जेडले गरेको सरकार विरुद्धको प्रदर्शन र राज्यको दमनको चित्रण हो यो चाहिँ। यो अनुसार चाहिँ एन्सर मिल्ने भनेको चाहिँ A3 भनेको चाहिँ अप्सन ए र सीमा छ, यो दुईटा हेरौँ। अनि दुईटा बी र डी चाहिँ मिल्ने भएन। अनि B2 भनेको चाहिँ एउटा मात्रै छ, अप्सन ए नै हुने भयो एन्सर। अर्कोमा हेरौँ चारमा नेपालको पहिलो सेटेलाइट नेपाल स्याट 1 का निर्माता तलका मध्ये को हुन् भनेको छ। यो चाहिँ निर्माता भनेको चाहिँ आवास मास्के र हरिराम श्रेष्ठ हुन् भनेको चाहिँ अप्सन सीमा छ यसको एन्सर। पाँचमा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। रोगको नाम, रोग लगाउने कीटाणु भनेको छ। यसमा एमा बर्ड फ्लू भनेको चाहिँ बर्ड फ्लू भनेको H5N1 हो। अनि बीमा स्वाइन फ्लू भनेको चाहिँ H1N1 हो। अनि सीमा कालाजार भनेको चाहिँ लेस्मानिया डोनोभानी हो। अनि डीमा मलेरिया भनेको चाहिँ प्लाज्मोडियम भाइभ्याक्स हो। यो अनुसार चाहिँ हाम्रो मिल्ने भनेको ए को 3 हुने भयो, बी को 4 हुने भयो, सी को 1 हुने भयो, डी को 2 हुने भयो। यो अनुसार चाहिँ A3 B4, A3 B4 भनेको चाहिँ दुईटामा छ, यो दुईटामा। अनि अर्को C1 भनेको चाहिँ यो अप्सन बीमा छ, अप्सन बी एन्सर हुने भयो। अर्कोमा हेरौँ, यसमा 6मा समुद्रको गहिराई नाप्ने उपकरणलाई के भनिन्छ भनेको छ। यसमा एमा अडियोमिटर भनेको चाहिँ यो चाहिँ यो सुन्ने आवाज हो। अनि उल्टिमिटर भने यो चाहिँ अल्टिमिटर है, यो चाहिँ अल्टिमिटर है। अल्टिमिटर भनेको चाहिँ उचाइ। अनि फेदोमिटर भनेको चाहिँ यो चाहिँ समुद्र उचाइ नाप्ने भयो, फेदोमिटर भनेको गहिराइ है यो। अनि हाइग्रोमिटर भनेको के होला? ल कमेन्टमा लेख्नुहोस् त, कतिजनाले मिलाउनु भयो यो चाहिँ हाइग्रोमिटर भनेको। खै त कमेन्टमा देखिएन त। अस्तिको फिडब्याक तपाईँहरूको भयो कि भएन कुनै? यो हाइग्रोमिटर भनेको सापेक्षिक आर्द्रता नाप्ने है, सापेक्षिक आर्द्रता नाप्ने है। ल अर्को 7मा नेपालमा कतिौँ जनगणनादेखि वैज्ञानिक जनगणना हुँदै आएको छ भनेको छ। एमा तेस्रो भनेको चाहिँ यो नकारात्मक जनगणना भनेको चाहिँ ऋणात्मक, अनि यो चाहिँ कम थियो। अनि बीमा चौथो भनेको चाहिँ एक सेकेन्ड है साथीहरू। ल, चौथो गणना भनेको सेन्सर, यो चाहिँ चौथो गणना भनेको चाहिँ सेन्सर गोस्वाराद्वारा लिएको अन्तिम जनगणना हो। अनि यो चाहिँ वैज्ञानिक जनगणना भनेको चाहिँ पाँचौँ हो। अनि छैटौँ भनेको चाहिँ क्यालकुलेटर प्रयोग गरिएको थियो यो चाहिँ छैटौँ जनगणनामा चाहिँ। अब हामी अर्कोमा जाउँ। आठमा सामान्यतया ओजन तह 1%ले नष्ट हुँदा पराबैजनी रङको मात्रा पृथ्वीमा कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ। यो चाहिँ 2% है। यो चाहिँ अप्सन एमा छ एन्सर यसको। अनि नौमा कुन जोडा सही छ भनेको छ। युद्ध र नेपाली नेतृत्व भनेको छ। एमा नालापानी बलभद्र कुँवर भनेको छ। यो चाहिँ 1871मा हो, यो ठिक छ। यो चाहिँ अप्सन ए को ठिक हुने भयो। अनि बीमा जैथक रणवीर सिंह थापा भनेको छ, यो चाहिँ गलत हो। यो चाहिँ रणवीर सिंह थापा भनेको छ है, यो चाहिँ रणवीर सिंह थापा भनेको छ, यो गलत हो। रणजोर सिंह थापा है, थापा र जसपाल थापा है। यो गलत छ। अनि सीमा मलाउ उजिर सिंह भनेको छ। जैथक चाहिँ 1872मा थियो, यो चाहिँ मलाउ भनेको 1871 हो। यो गलत छ। मलाउमा चाहिँ उजिर सिंह होइन, अमर सिंह थापा है। गलत छ यो चाहिँ। अनि डीमा जितगढी अमर सिंह थापा भनेको छ, यो चाहिँ यो पनि गलत हो। यो चाहिँ जितगढी भनेको चाहिँ उजिर सिंह। ल, यो अनुसार हाम्रो एन्सर चाहिँ ए हुने भयो यसको एन्सर। अब हामी अर्कोमा जाउँ, दसमा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ सङ्गठन र नेपाल सदस्य भनेको छ। यसमा AIIB भनेको चाहिँ नेपाल सदस्य भनेको चाहिँ यो चाहिँ सन् 2016 जनवरी 13मा है। अनि अर्को चाहिँ बीमा ADB भनेको चाहिँ नेपाल 1966 डिसेम्बर 19मा हो। अर्को चाहिँ WTO भनेको चाहिँ 1961 सेप्टेम्बर 6मा। अनि IBRD भनेको चाहिँ WTO भनेको चाहिँ सन् 2004 अप्रिल 23मा है। IBRD भनेको चाहिँ 1961 सेप्टेम्बर 6मा है। ल, यसको चाहिँ यसमा ए को भनेको 3मा हुने भयो, ADB भनेको चाहिँ यो हुने भयो, अनि WTO भनेको IBRD भनेको चाहिँ यो 1961 भनेको चाहिँ ए को 3, बी को 2, सी को 4 भनेको अप्सन एमा छ यसको एन्सर। ल, हामी अर्कोमा जाउँ। 11मा चाहिँ निम्नलिखित कथनहरू मध्ये उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। एकमा टेलिफोनमा सर्वप्रथम हेलो शब्दको प्रयोग गर्ने व्यक्ति माइकल फाराडे हुन् भनेको छ। माइकल फाराडे होइनन्, थोमस है, थोमस अल्भा एडिसन, थोमस अल्भा एडिसन हुन्। अनि दुईमा पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन नामक कणहरू हुन्छन् भनी पत्ता लगाउने व्यक्ति थोमस अल्भा एडिसन हुन् भनेको छ। यो चाहिँ जोन डाल्टन है, यो गलत छ, यो गलत छ, जोन डाल्टन हुन् है। यो अनुसार चाहिँ हामीले उपयुक्त कथन भनेको छ, यो गलत, यो गलत हुने भयो, दुवै बेठिक भनेको चाहिँ अप्सन डीमा रहेको छ एन्सर। 12मा हेरौँ। 12मा चाहिँ नेपालमा इको टुरिज्मको अवधारणा कतिौँ योजनादेखि सुरु भएको हो भनेको छ। यसमा चाहिँ पाँचौँ भनेको चाहिँ पाँचौँ भनेको प्रादेशिक विकासको अवधारणा सुरु भयो। छैटौँमा इको टुरिज्म भयो, इको टुरिज्म। सातौँमा भनेको चाहिँ EIA र विकेन्द्रीकरणलाई आत्मसात सुरु गर्यो। अर्को आठौँमा भनेको चाहिँ दिगो विकासको अवधारणा सुरु गर्यो। यो अनुसार हाम्रो एन्सर चाहिँ बी हुने भयो। तेह्रमा चाहिँ सुविधाबाट वञ्चित समूह अन्तर्गत नपर्ने जाति कुन हो भनेको छ। यो 13को कुन होला ल भन्नुहोस् त। सुविधाबाट वञ्चित भनेको 15वटा छन् टोटल। 15वटा मध्ये चाहिँ यसमा कुन पर्दैन? यसमा चाहिँ छैरोतन यो पर्छ, मार्फाले यो पनि पर्छ, लिम्बू यो पनि पर्छ, अनि सियार यो चाहिँ पर्दैन। यो चाहिँ अति सीमान्तकृत है, अति सीमान्तकृत। यसमा चाहिँ टोटल 12वटा छन् है, 12वटा मध्ये चाहिँ हो है यो। अर्को बौद्ध मार्गीहरूको शास्त्रीय नाचलाई के भनिन्छ भनेको छ। यसमा एमा चाहिँ सरस्वती नाच भनेको छ। यसमा चाहिँ यो सरस्वती तामाङ है, तामाङको हो, अनि यो होइन। अनि बीमा बालन नाच भनेको छ, बालन नाच पनि होइन, यो चाहिँ छेत्री, ब्राह्मण छेत्रीको है। अनि सीमा चर्या नाच भनेको छ, यो चाहिँ बौद्ध मार्गीहरूको शास्त्रीय नाचलाई चर्या नाच भनिन्छ, यो चाहिँ एन्सर हुने भयो। स्याब्रु नाच भनेको शेर्पा, यो पनि शेर्पाको है, यो चाहिँ शेर्पा अथवा भोटे है। ल अर्कोमा हेरौँ, 15मा चाहिँ 15मा चाहिँ उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। एकमा बबई नदीलाई भारतमा पुगेपछि घाँगरा भनिन्छ भनेको छ, यो चाहिँ गलत छ है। यो घाँगरा भनेको कर्णाली है, कर्णाली है। अनि बबई भनेको सरयू। अनि दुईमा नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको हिमनदी खुम्बु हो भनेको छ, यो ठिक छ है, यो ठिक छ, यो गलत छ। यो चाहिँ 4114 मिटर अग्लो है उच्च स्थान भनेको चाहिँ। यो अनुसार हाम्रो एन्सर भनेको 1 गलत 2 सही भनेको अप्सन बीमा छ, बी एन्सर हुने भयो। अर्कोमा जाउँ अब हामी। 16 भरतताल कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ भरतताल भनेको सर्लाहीमा है, सर्लाही, यो चाहिँ अप्सन बीमा रहेको छ यसको एन्सर। अर्को 17 विश्वको सबैभन्दा पुरानो र नयाँ सभ्यता कुन हो भनेको छ। ल यो कुन होला भन्नुहोस् त सबैजनाले, एकचोटि कमेन्टमा लेख्नु होला। ल मिश्र, एमा मिश्र र चिनिया भनेको छ। मिश्र भनेको चाहिँ इपू 3100 अगाडि चाहिँ सुरु भएको, अनि चिनिया भनेको इपू भनेको चाहिँ 1000 वर्ष अगाडिदेखि सुरु भएको, सबभन्दा पछिल्लो। अनि बीमा मेसोपोटामिया भनेको छ, यो चाहिँ इपू 3500, अनि चिनिया भनेको 1000। यो अनुसार चाहिँ एन्सर युनानी धेरै पछि हो, यो होइन, अनि मिश्र भइसक्यो। यो चाहिँ एन्सर बी हुने भयो है, एन्सर बी मेसोपोटामिया र चिनिया है। अब हामी 18मा हेर्छौँ। 18मा चाहिँ कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ भनेको छ, कुन कुन होला ल? यो चाहिँ भूमध्य सागर हो, यो चाहिँ भूमध्य सागर हुँदै यो चाहिँ यहाँ महादेश भनेको चाहिँ एसिया, एसिया, अफ्रिका, अफ्रिका अनि र युरोप, यति है। ल एन्सर चाहिँ यो चाहिँ कुन समुद्रको सिमानाले भनेको छ है, समुद्र भनेको चाहिँ भूमध्य सागर है। ल एन्सर यसको ए हुने भयो। अब अर्कोमा हेरौँ। अर्कोमा चाहिँ 19मा क्षेत्रफलका आधारमा विश्वको सानो देशको कुन क्रम मिलेको छ भनेको छ। भ्यामोना टुसा भनेको कहाँ छ? भ्यामोना टुसा, भ्यामोना टुसा। यसमा चाहिँ भ्यामो भनेको चाहिँ डाइरेक्ट एउटैमै रहेछ है, यो सीमा भ्यामोना टुसा। ल, Vatican City, Monaco, Nauru, Tuvalu, San Marino है। यो चाहिँ अप्सन सीमा रहेको छ। यो सम्झिनलाई चाहिँ अलिकति केही कोड अनुसार गर्नुहोस्, त्यही अनुसार सजिलो हुन्छ तपाईँहरूलाई। अर्कोमा हेरौँ, 20मा चाहिँ कुन योजनादेखि दीर्घकालीन सोच राख्न सुरु गरिएको हो भनेको छ। यो चाहिँ चौथोमा क्षेत्रगत विकासको अवधारणा चाहिँ सुरु गरियो चौथोमा चाहिँ। छैटौँमा चाहिँ इको टुरिज्म लगायत अन्य छ। अनि त्यस पछाडि सातौँ भनेको EIA विकेन्द्रीकरणलाई आत्मसात गरियो। नौमा भनेको चाहिँ यो चाहिँ दीर्घकालीन सोच राख्न सुरु गरियो है नौ योजनादेखि है। अप्सन डी एन्सर हुने भयो यसको। अब हामी अर्कोमा हेर्छौँ, 21मा जोडा मिलाउनुहोस् भनेको छ। यसमा एमा हेरौँ, ए को नन्दन ताल भनेर सोधेको छ, यो चाहिँ पाल्पा पर्छ। खास्टे भनेको चाहिँ कास्की पर्छ। सीमा दामोदर कुण्ड भनेको मुस्ताङ पर्छ। गङ्गासागर भनेको धनुषा पर्छ। यो अनुसार चाहिँ यसमा ए को चाहिँ पाल्पा तिनसँग मिल्नु भयो, खास्टे कास्की हुने भयो, दामोदर कुण्ड भनेको मुस्ताङ हुने भयो, गङ्गासागर भनेको धनुषा। यो अनुसार चाहिँ A3 भनेको चाहिँ हाम्रो तिनवटा अप्सन छ, यो एउटा सुरुको हुने भएन। अनि B1 भनेको चाहिँ एउटा मात्रै छ, यो चाहिँ अप्सन डी हुने भयो यसको एन्सर। अब हामी अर्कोमा हेर्छौँ, यसमा चाहिँ 22मा 13औं संस्करणको वर्ल्ड कप क्रिकेटको सेमिफाइनलमा पुग्ने टिम कुन कुन हुन् भनेको छ। यसमा चाहिँ 2023 सन् 2023 यो चाहिँ OCT October 5 देखि नोभेम्बर 19सम्म चलेको थियो। यो चाहिँ यसमा चाहिँ विजेता भनेको चाहिँ अस्ट्रेलिया, यो ODI हो। अस्ट्रेलिया भारतलाई चाहिँ फाइनलमा हराएको थियो। यसमा चाहिँ सेमी फाइनल हामीलाई सोधेको छ। सेमी फाइनल भनेको चाहिँ न्युजिल्यान्ड थियो एउटा, अर्को साउथ अफ्रिका, अर्को चाहिँ भारत, अर्को चाहिँ अस्ट्रेलिया थियो। यो अनुसार मिल्ने अप्सन भनेको चाहिँ न्युजिल्यान्ड भनेको चाहिँ दुईटा छ भनेपछि साउथ अफ्रिका, यो भनेको अप्सन डी हुने भयो, एन्सर डी। ल अर्कोमा हेरौँ, 23मा जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ एमा न्याय परिषद भनेर सोधेको छ। न्याय परिषद भनेको चाहिँ यो ए को 153, न्याय समिति भनेको चाहिँ धारा 217 मा रहेको छ। सीमा संवैधानिक परिषद भनेको चाहिँ धारा 284 हो। डीमा राष्ट्रिय सुरक्षा परिषद भनेको चाहिँ यो धारा 266। यो अनुसार चाहिँ A3 B1 भनेको चाहिँ A3 B1 भनेको एउटै मात्र छ, यो चाहिँ अप्सन एमा रहेको छ। अर्कोमा जाउँ हामी, यसमा पनि जोडा मिलाउनुहोस् भनेको छ। एमा ओस्कार अवार्ड भनेको चलचित्र क्षेत्रसँग सम्बन्धित छ। बीमा ग्रामी अवार्ड भनेको चाहिँ सङ्गीत क्षेत्रसँग सम्बन्धित छ। अनि इमी अवार्ड भनेको चाहिँ टेलिभिजन क्षेत्रसँग सम्बन्धित छ। टोनी अवार्ड भनेको चाहिँ रङ्गमञ्च। यो अनुसार चाहिँ ए को 4 बी को 3, ए को 4 बी को 3 भनेको यो भइहाल्यो। अर्को इमी अवार्ड भनेको चाहिँ यो भयो, यो चाहिँ अप्सन डीमा हुने भयो एन्सर। एउटै रहेछ कि ए होइन, ठिक छ। ल अप्सन डी हुने भयो यसको एन्सर है। अर्कोमा जाउँ, 25मा विक्रम सन् 2078 को जनगणना अनुसार हिमाली जिल्ला मध्ये सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो भनेको छ। मनाङ भनेको 3 जना, मनाङमा 3 जना, 3। मुस्ताङ भनेको चाहिँ 4, अनि मुगु भनेको 18, अनि त्यस पछाडि भनेको डोल्पा भनेको चाहिँ डोल्पा 5 है। यो अनुसार एन्सर हाम्रो सी हुने भयो। ल अर्कोमा जाउँ। तलका कथन 26मा तलका कथन विचार गर्नुहोस् भनेको छ। एकमा राष्ट्रसङ्घ जम्मा 4 जना महासचिव भएका थिए भनेको छ। राष्ट्रसङ्घ भनेको छ, संयुक्त राष्ट्रसङ्घ होइन, राष्ट्रसङ्घमा चाहिँ 3 जना है, 3 जना। 3 जना हुन् यसमा चाहिँ। अनि अर्को यो संयुक्त राष्ट्रसङ्घ भन्यो भने चाहिँ 9वटा छन्। यो चाहिँ राष्ट्रसङ्घ भनेर सोधेको थियो है, यो राष्ट्रसङ्घको यो चाहिँ गलत छ। अनि दुईमा संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय सान फ्रान्सिस्को अमेरिकामा रहेको छ भनेको छ। अमेरिका त हो, तर यो न्युयोर्कमा छ है, म्यानहटन टापु न्युयोर्क। ल म्यानहटन टापु न्युयोर्कमा है, यो गलत छ। अनि अर्को 3मा सुरक्षा परिषद विचार विमर्श गर्ने महत्त्वपूर्ण सर्वोच्च व्यवस्थापिका सभा हो भनेको छ। यो चाहिँ गलत छ। यो सुरक्षा परिषदलाई भनेर चाहिँ कार्यकारी अङ्ग है, कार्यकारी अङ्ग भनेर चिनिन्छ। यो चाहिँ अफिसरमा सोधेको थियो, महत्त्वपूर्ण निर्णय गर्ने अङ्ग भनेर कुन हो भनेर सोधेको थियो यो चोटिको अफिसरकोमा, त्यो चाहिँ सुरक्षा परिषद थियो। अनि हामीलाई चाहिँ त्यहाँ अप्सनहरूमा सुरक्षा परिषद, महासभा अनि अन्तर्राष्ट्रिय न्यायालय यस्तै राखेको थियो। त्यस अनुसार चाहिँ धेरैले बिगार्नु भएछ। यो चाहिँ कार्यकारी अङ्ग भनेर चाहिँ सुरक्षा परिषदलाई चिनिन्छ। अनि यो चाहिँ विचार विमर्श गर्ने अङ्ग भनेर चाहिँ यो विचार विमर्श महासभा है, महासभालाई चिनिन्छ विचार विमर्श गर्ने अङ्ग भनेर। यो अनुसार चाहिँ हामीलाई के सोधेको छ भने तल कथन विचार गर्नुहोस् भनेको छ। 1 2 3 सबै बेठिक हुने भयो। यो चाहिँ अप्सन सीमा रहेको छ यसको एन्सर अप्सन सी। अर्कोमा हेर्छौँ। यसमा चाहिँ सबैभन्दा कम घनत्वका कारणले कुन ग्रहलाई पानीमा तैरने ग्रहका नामले चिनिन्छ भनेर सोधेको छ। कुन होला ल भन्नुहोस् त सबैजनाले। यो चाहिँ सजिलो छ, सबैभन्दा कम र बढी भन्नुहोस् ल, कमेन्टमा लेख्नुहोस् सबैजनाले, कतिजनाले मिलाउनु भयो ल। यो चाहिँ घनत्व कम भनेको चाहिँ वरुण भनेको 5औंमा छ, यो भनेको चाहिँ 8औंमा छ, अनि बृहस्पति भनेको छैटौंमा छ, यो चाहिँ सातौंमा छ है। यो चाहिँ कम घनत्व भएको क्रमशः अनुसार है। यो चाहिँ भनेको सबैभन्दा कम बढी भनेको चाहिँ एक नम्बरमा बढी भनेको चाहिँ पृथ्वी, बढी भनेको चाहिँ यो है, सबभन्दा कम भनेको चाहिँ शनि ग्रह है। ल 28मा जाउँ। 28 चाहिँ तलका कथन सही गलत के हो हुन् भनेको छ। एकमा सबभन्दा खोज भएको उपग्रह चन्द्रमा हो भनेको चाहिँ एकदम सही हो यो चाहिँ। अर्को दुईमा चन्द्रमाको खाडललाई क्रेटर भनिन्छ भनेको छ, यो एकदम सही हो। अनि अर्को तिन नम्बरमा चन्द्रमाको अग्लो पहाड डार्फल पिक हो भनेको छ, यो पनि एकदम सही हो। अनि चारमा हालसम्म यो उपग्रहमा 12 जना मानिसहरूले पाइला राखेका छन् भनेको छ, यो एकदम सही हो। यो अनुसार सही गलत भनेको छ, यो अनुसार हाम्रो अप्सन चाहिँ सबै सही हुने भयो। यो चाहिँ अप्सन बीमा रहेको छ। अर्कोमा हेर्छौँ 29, गोपाल वंशका राजाहरूको शासन काल अनुसार अगाडिदेखि पछाडिको कुन क्रम मिलेको छ भनेको छ। यसमा चाहिँ भुज ध भीम बिजी भनेर सम्झिनुहोस्। त्यो अनुसार चाहिँ भुज ध भीम बिजी भनेर यो चाहिँ भुक्तमान भूमिगुप्त भनेको दुइटै एउटै हुन्। यो चाहिँ अलिकति टाइप गर्दा मिस्टेक भएछ, यो चाहिँ भुक्तवान र भूमिगुप्त भनेको एउटै हुन्। जयगुप्त, धर्मगुप्त, हर्षगुप्त मिल्ने भनेको अप्सन ए नै हुने भयो है, यो अनुसार चाहिँ है अप्सन ए हुने भयो। ल अलिकति थोरै त्यहाँ चाहिँ अगाडिको दुईवटा चाहिँ एउटै परेछ है। भुज the Bhim busy भनेर सूत्र अगाडिदेखि पछाडिको सम्झिनुहोस्, टोटल 8वटा है, 8वटा रहेका छन्। अनि अर्कोमा जाउँ, अब हामी क्वेसन नम्बर 30मा पुगेका छौँ, अन्तिममा छौँ। यसमा चाहिँ सार्क साक्षरता वर्ष, सार्क साक्षरता वर्ष कहिले मनाइयो भनेको छ। यसमा चाहिँ 1996 है, यो 1994मा चाहिँ युवा वर्ष, सार्क युवा वर्ष। अनि अर्को 95 भनेको चाहिँ सार्क गरिबी निवारण वर्ष। अर्को 1999 दिएको छ, यसमा चाहिँ सार्क जैविक विविधता, जैविक विविधता वर्षको रूपमा मनाइयो। ल आज क्वेसन समग्रमा ठिकै रहेछ, सबैजनाले राम्रै मिलाउनु भयो होला भन्ने आशा गरेको छु। र अब एक्जामहरू चाहिँ धेरैको परदेशतिरको तोकिसकेको छ, नासको चाहिँ तोकेको थियो, क्यान्सल भइसक्यो, अब फेरि हुन्छ मुद्दा मिलिसकेपछि चाहिँ तपाईँहरू तयारी चाहिँ एकदम मजबुत बनाउनुहोस्, पछि चाहिँ तपाईँलाई पनि सजिलो हुन्छ। ल आजको फिडब्याक यति नै सबैजनालाई, हस्त नमस्कार। हामी अब शनिबार यसरी नै फिडब्याक दिएर गर्नेछौँ। हस्त नमस्कार सबैजनालाई।